दुई प्रदेश जोड्ने टीकापुर गेरुवा सडक र सनकट्टी स्थित कर्णाली नदीमा पक्की पुल बन्न थालेपछि टीकापुर नगरपालिका वडा नम्बर 2 स्थित शितल सामुदायिक वन उपभोक्ता समूहको मुहार फेरिने भएको छ। वनको बीचोबीच पक्की सडक बन्न थालेपछि वन सुगम बन्दैछ। साल, खयर, कागती, बेत लगायतका वन सम्पदाले वनको आयस्रोत बढाउने निश्चित छ। शितल सामुदायिक वनले 2 बिघाभन्दा बढी क्षेत्रफलमा कागती खेती गरिरहेको छ। यतिबेला शितल सामुदायिक वनले रोपेका कागती लटरम्म फलिरहेका छन्। कागतीको सिजन सुरु भएपछि पाक्ने कागतीले यसभन्दा अघि टीकापुरमा बजार पाएको छैन।
200-250 बिघा कागती र उत्पादन त धेरै छ, बचत पनि भइरहेछ। यो सङ्कलन गर्न पाएको छैन। बोटा पनि अरू 12 मास फल्नेवाला छन्, यो फलेकै छ। यो कोही सडेर गइरहेछ, अब यसको आम्दानी केही आएको छैन।
यसपालि भने यहाँको कागतीलाई काठमाडौँसम्मको बजारमा पुर्याउने तयारी भइरहेको छ। सामुदायिक वनमा टीकापुर नगरपालिका वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 4 का 1200 भन्दा बढी उपभोक्ताहरू सदस्य छन्। सामुदायिक वनमा खयर र बेतको प्रचुर सम्भावना रहेको छ। पुराना खयरहरू सुक्दै जाँदा आम्दानीको स्रोत भइरहेका छन् भने नयाँ ठाउँ र खल्ला क्षेत्रमा खयरका बिरुवा विस्तार भइरहेकाले यो वन भविष्यमा पनि खयरको भण्डार हुने निश्चित छ। यहाँ खयर आपसे आप बढिरहेको वनका अध्यक्ष कर्णबहादुर बुढा बताउनुहुन्छ।
पुराना जो सुरुमा जो यहाँ स्थापना कालदेखि थियो त्यो ठुलाहरू त केही सङ्ख्यामा काटिसकिएको हो, त्यही जो वार्षिक योजना अन्तर्गत छ त्यसमा काटिसकेको हो। अनि केही केही भन्नाले अझै पनि धेरै रुखहरू पुराना पनि बाँकी, नयाँ भनेको तपाईँको यो सामुदायिक हाम्रो 66 सालमा स्थापना भइसकेभन्दा पछि पहिला त नदी नै बग्थ्यो यसमा, पछि गएर बिस्तारै यो अनि जङ्गल हुँदै गयो पानीको बेग कम हुँदाखेरि। त्यसपछि यो पुरै यतातिरको यो भाग भयो, यो तपाईँको माथिपट्टिको भाग सारा यो नयाँ यो खैर जातको मात्रै भनौँ, खैर जातकै बोट बिरुवाहरूबाटै यो आज यत्रो भएको हो। खैर रोप्ने छैन, खैर अटोमेटिक आफै नै उत्पादन हुन्छ यो ठाउँमा। रोप्ने भन्ने अहिलेसम्म खैरको रोप्ने भन्ने हामीले त यहाँ सुनेको पनि थिएन, रोपेको छैन, यो आफै उत्पादन हुन्छ। पुरानाहरू बिस्तारै सुक्दै गइरहेको।
यसैगरी सामुदायिक वनको सुरुवातमा केही बिरुवा पानी बेत रोपिएका थिए। अहिले पानी बेत बिरुवा वनको 50% भूभागमा फैलिसकेका छन्। केही ठाउँमा बिउको रूपमा विस्तार भइरहे पनि केही क्षेत्रमा भने पानी बेत काटेर आम्दानी लिन सकिने अवस्थामा पुगेको छ। गत वर्ष 2000 क्विन्टल बेत निकाल्न सकिने कार्ययोजना स्वीकृत भए पनि कटानी गर्ने मानिसको अभावमा काट्न सकिएको छैन। वनमा भएको पानी बेत तत्काल सङ्कलन गर्न नसके पनि भविष्यमा यसले आम्दानीको प्रचुर सम्भावना देखाएको छ।
2066 सालमा जब यसको स्थापना भयो त्यति बेला सुरुमा यहाँ कुनै कुनै ठाउँमा अनि फाटोफुटो गरेर रोपेको पनि हो। पछि गएर आफै पनि बढेको छ, रोप्न पनि रोपियो र आफै पनि ठाउँ ठाउँमा अनि आफै पनि बढेको देखिन्छ हरेक ठाउँ ठाउँमा। एकदमै छिटो उति बेला प्लटिङ सिस्टम पनि थिएन र बेत हामीसँग छन पनि थिएन। 66 भन्दा पछि हो, त्यसभन्दा अगाडि यहाँ बेतको नामै थिएन। त्यसपछि अनि सुरु सुरुमा त लगाइएको हो यहाँ। अहिले आफै अब त्यो यताउति त्यो चराहरूले उ गरेर हो कि के हो, अनि पछि केही केही ठाउँमा त रोपियो, तर अहिले गएर पहिलाको तुलनामा बेतको उत्पादन धेरै राम्रो छ यो ठाउँमा। हामीले गत वर्षको उसमा 2000 कुइन्टल त्यो गरेका थियौँ र स्वीकृति पनि पाएका थियौँ। त्यति बेला यताउति हामीले त्यो काम गर्न नसकेर भनौँ कि त्यसको मेलोमेसै अनि त्यो छिल्ने बेला पनि त्यसको के हुँदो रहेछ त्यो क्वालिटी नथाहा पाएर हामीले गर्न सकिएन। यस सालको उसमा अनि हामीले पठाएको त्यो छुट्यो। अनि अहिलेसम्म एकपटक मात्र बेत निकालिएको छ 66 भन्दा यता। अनि त्यसपछि अहिलेसम्म यसमा बेतमा यो कटानी सटानी भएको छैन। बेतको यो वनले अहिलेसम्म कुनै बेतको काम पनि गरेको छैन। त्यसले गर्दा एकुरेट यति कुइन्टल हुन्छ उति कुइन्टल भन्न अलिक गाह्रै नै होला।
शीतल सामुदायिक वनको बीचोबीच भएर सनकट्टी हुँदै बर्दियाको गेरुवा गाउँपालिका जाने बाटो छ। सुदूरपश्चिमको टीकापुर नगरपालिका र लुम्बिनी प्रदेशको गेरुवा गाउँपालिकालाई जोड्न कर्णाली स्थित सनकट्टी घाटमा पक्की पुल निर्माण भइरहेको छ। यसैगरी शीतल सामुदायिक वनभित्रको केही बाटो कालोपत्रे हुने तयारीमा छ। कर्णाली नदीमा पुल भइसकेपछि यहाँबाट ओहोरदोहोर गर्ने मानिसहरूको सङ्ख्या हजारौं हुने अनुमान गरिएको छ। जङ्गलको बीचको बाटो दुई प्रदेश जोड्ने गरी पछि यो सामुदायिक वनले सम्भावना र चुनौती दुवै झेल्नुपर्नेछ। बाटोले गर्दा वन विकासका कार्यक्रम सहज हुनेछ भने कर्णाली पारीका उपभोक्ताहरूले पनि सहज रूपमा वन पैदावार उपभोग गर्न पाउनेछन्। यहाँका वन पैदावारहरू सहज रूपमा ढुवानी हुन सक्ने भएकाले मूल्य बढ्न सक्नेछ। दुई प्रदेश जोडिने पुल भएकाले पुलको छेउमा केही पसल व्यापारीहरू निरन्तर सञ्चालन हुने सम्भावना पनि बढेको छ। कर्णालीको किनार भएकाले यहाँ पनि केही मानिस साँझपख रमाइलोको लागि सनकट्टी घाटमा पुग्ने गरेका छन्। पुल निर्माणसँगैको दायाँबायाँ भइरहेको तटबन्धले कर्णाली नदीको बहाव नियन्त्रणमा आई पश्चिमपट्टिको बगर वन क्षेत्रको रूपमा पुनरुत्थान हुने सम्भावना पनि छ। यसका साथसाथै वन पैदावारहरू मानिसका लागि हुने भएकाले यहाँबाट चोरी निकासीको खतरा पनि बढ्नेछ।
पुल बन्नु अब यो हाम्रो लुम्बिनी प्रदेशलाई जोड्यो बडो गौरवको कुरो। हामी यतातिर सबै भनौँ दुईटै प्रदेशलाई जोडेको लाभमा पनि त्यसै नै छौँ। तर अब समस्या के देखिन्छ भने यो तपाईँको लगभग 2200 मिटरभन्दा टिकापुरतिर भनौँ, टीकापुर नगरपालिकाको वार्ड नम्बर 2 को बस्ती पहिलोचोटि 2200 मिटरभन्दा दूरीको टाढामा छ यो। अब उहाँ यतातिर हेर्ने हो भने बर्दियालाई अब नजिक पर्यो अनि चोरी चकारी हुने सम्भावना पनि बढी देखिन्छ। यसका लागि नगरपालिकाले हुन्छ कि अनि कहाँबाट समन्वय गरेर यस पुलको ठ्याक्कै अगाडिपट्टि एउटा गोलघर जस्तै भन्ने एउटा सुरक्षाका लागि यहाँ वनमा हात्तीको पनि बाघ भालुको पनि डर हुन्छ, एउटा अलि टावर टाइपको एउटा घर निर्माण गरिदिएको भए अनि यहाँ चौकीदारहरू पनि वन हेरालु खटाउन अति जरुरी छ। नत्र गएर भोलिको दिन यो चोरीले गर्दा अनि वनलाई ठुलो हानि हुने सम्भावना पनि देखिन्छ। आजको मितिसम्ममा पुल सम्पन्न भइसकेको त छैन, तर पुलमा अहिले ओहोर दोहोर गर्ने प्रक्रिया अब खुट्टा पैदल अनि मोटरसाइकलहरू आवाजात गरिरहेछन्। पहिलाको तुलनामा पहिला तपाईँको राजापुर भएर यो ग्यारा गाविसकै उता क्रस गर्नुपर्ने हुन्थ्यो, अहिले नजिक छोटो दूरी भएको कारणले गर्दा ओहोरदोहोर त अहिले नै छ। अनि अब त्यो ओहोरदोहोरका कारणले गर्दा यतातिर टिकापुरको चल पनि केही मात्रामा बढी नै देखिँदै आइरहेछ। अब सम्पन्न भएको त छैन। अब हाम्रो यो पुल सम्पन्न हुँदा अगाडि चाहिँ एकजना बोहराजी एकजना पसल गरेर बसेका छन्। अनि भोलिको दिन हामीले कानुनी हिसाबमा कोसँग सरसल्लाह गरेर हुन्छ, कसरी हुन्छ यसको, अनि यहीँ उसमा भोलि दुई चारवटा पसल राख्न सक्ने सम्भावना हो कि होइन, यो कानुनी प्रक्रिया के कसो छ, अनि विज्ञहरूसँग सरसल्लाह गरेर हामी त्यो प्रक्रियामा पनि जान सक्छौँ। अनि अब दैनिक रूपमा अनि तपाईँको पछि यो त पुल जब निर्माण भयो 500-600वटा त सानै गाडीहरू ओहोर दोहोर अनि गरिराखेको हुन्छ, त्यसले गर्दा अनि खुसी नै लाग्छ। अब जङ्गलको पर्यटकीय हरियालीका कारणले गर्दा होला, अनि यताउता टाढा उता तपाईँको बौनिया अनि यो मनुवा त्यहाँका मान्छेहरू पनि यहाँ आएर यहाँ बस्ने, नास्ता सास्ता खाने अनि मनोरञ्जन अब हरियालीका कारणले गर्दा आउनुहुन्छ, ओहोर दोहोर भन्ने देखिन्छ।
वन उपभोक्ता समूहले जङ्गलभित्र सुकेको काठ सङ्कलन गरेर आम्दानी गर्ने गरेको छ। वनले करिब 1200 क्युफिट खयर, 500 क्युफिट साल, सिसम, साज, हल्दु लगायतका काठहरू सङ्कलन गरिरहेको छ। सङ्कलित काठलाई उपभोक्ता समूहको कार्यालय परिसरमा राखिएको छ। सङ्कलित काठबारे जानकारी दिनुहुँदै वनका सदस्य कटक बहादुर थापा।
कमै मात्रामा दिएको छ, 1231 यहाँ 50-60 क्युबिक चाहिँ कम भएको छ। र यो राज्यले दिनुपर्ने एउटा वन विभागले दिनुपर्ने जुन थियो त्यो आपूर्ति भएको छैन। र यी आपूर्ति नहुनको कारण के हो? अब यसलाई त सबैले सबै वनहरूमा आपूर्ति भएको छैन भन्ने कुराहरू जो भएको छ त्यो अलिक गुनासो छ, त्यसलाई अलिक बढाइदिनु पर्यो भन्ने हो। अहिले 91 क्युबिक दिएको छ। अब यो सिसम हेर्नुहोस्, यो हाल छ। सम्पत्ति हामीले आफ्नै सम्पत्तिमा किडा पार्नु भनेको हाम्रो दुर्भाग्य कुरो पनि हो। र यी सिसमहरूलाई पनि सङ्कलन गरेर अलिकता यसलाई मध्यनजर जङ्गली वन गरिदिए भए कति राम्रो हुन्थ्यो। अब साल जुन छ नि यसले किडाहरू लाग्ने धेरै सम्भावना भएको कारणले अब यो सम्पत्तिलाई नष्ट त गराउनु भएन। यसलाई कसरी हुन्छ, वनले अलि अलि थपेरै के अरे कटान गराइदिए भए अति राम्रो हुन्थ्यो।
यसरी सङ्कलन भएको खैर लिलाम बढाबढमा बिक्री हुनेछ भने साल सिसमका काठहरू उपभोक्ताहरूलाई सहुलियतमा उपलब्ध गराइने वन समितिको कार्ययोजना छ। टीकापुर नगरपालिका वडा नम्बर 1 र 2 का बासिन्दाको मृत्यु भएपछि दाह संस्कार गर्ने स्थान पनि सनकट्टी घाट नै हो। हरेक दिन संस्कारका लागि दाउरा दिनुपर्दा शीतल सामुदायिक वनमाथि दबाव सिर्जना भएको छ। बाटोको सहजताका कारण दाह संस्कार लासको संख्या बढ्दै जाने र वनस्रोत विस्तार नहुँदा लास जलाउने दाउराको विकल्प खोज्नुपर्ने वनका अध्यक्ष कर्णबहादुर बुढा बताउनुहुन्छ।
अनि यो तपाईँको यहाँ जति पनि टिकापुरको सबैभन्दा बढी मुर्दा जलाउने घाट यो नै हो। अब यो सामुदायिक शीतल सामुदायिकले मात्रै बढी दाउरा दिनुपर्ने बाध्यता भएको कारणले गर्दा भनौँ यो एक त एरिया पनि उसैको पर्ने, बाटो पनि त्यो उपभोक्ता पनि शीतल सामुदायिक अन्तर्गत पर्ने भएको हुनाले हामीले जसरी पनि पूर्ति गर्नुपर्ने देखिन्छ। यो एकदमै सकस हो हाम्रा लागि। यसका लागि आपूर्तिको कहीँबाट काठ ल्याएर नगरपालिकादेखि लिएर कसरी हुन्छ अनि यसलाई केही समन्वय गरे भए राम्रो हुन्थ्यो, नत्र यो सबै झेल्नु परेको शीतल सामुदायिकले नै झेलिराख्नु परेको छ। अनि यो तपाईँले अगाडि देख्नुभयो यही हो मसान घाट यहाँको। हामीले शीतल सामुदायिकबाट शीतल सामुदायिकै अनि समूहबाट खर्च गरेर बर्खा भदौतिर पनि अनि मुर्दा अब त 12 महिना दिनको 2-3वटा मुर्दा लगभग कहिले खाली हुँदैन। त्यो प्रक्रियामा कठियारुहरूलाई पनि समस्या पर्ने भएको हुनाले हामीले हेर्नु होला टहरा निर्माण गरिदिएका छौँ अनि नलका पानीको व्यवस्था गरिदिएका छौँ हामीले यहाँ साइडमा। अनि अब हामीलाई गाह्रो के छ भन्नुहुन्छ भने यो शीतल सामुदायिकबाट मात्रै काठले यो जलाउन अनि अलि असम्भव देखियो। त्यसैले गर्दा अब नगरपालिकादेखि भनेकै प्रदेश सरकारले कसरी यो आपूर्ति कहीँबाट केही काठको व्यवस्था गरेर केही कम गरिदिए हुन्थ्यो।
केही वर्षमा वन कार्य समिति लथालिङ्ग भएका कारण पछिल्ला 2 वर्षको आम्दानी पुरानो बक्यौता तिर्नमै सकिएको छ। वनको आयले विकास र विपन्न वर्गको जीविकोपार्जनमा योजना सामुदायिक वन उपभोक्ता समूहको छ। वनको उपभोक्ता भन्दा सुरुमा सहुलियत भए पनि अहिले नयाँ सदस्य बन्दा 6000 लाग्ने गरेको छ। यो शुल्क घर फाटेर नयाँ बनेका सदस्य वा विपन्नहरूका लागि महँगो भएको उपभोक्ताको गुनासो छ।
यो शीतल सामुदायिक वनमा छन् मेरो बुवा थिए पहिला उपभोक्ता, दाइ हुनुहुन्थ्यो। चाहिँ हामी चाहिँ 2 वर्ष भयो घर फाटेको। अब त्यो घर फाटेको मान्छेको यो कागज बनाऊ भने पनि महँगो भयो होइन। अब बनाउँदा खोज्दा पनि हुँदैन। अब पैसा चाहिँ 6-7 हजार लिन्छ। त्यो अलि अप्ठ्यारो हुन्छ घर फाटेको मान्छेलाई, अलि समस्या। घर फाटेपछि अलि समस्यै हुन्छ। हाम्रो हुँदा त घर फाटेको मान्छेलाई 2500 3000 गराउँदा ठिकै हुन्छ होला जस्तो लाग्छ।
शीतल सामुदायिक वनको आर्थिक अवस्था र भौतिक अवस्थाको सुधार हुँदैछ। अध्यक्ष कर्णबहादुर बुढाले सामुदायिक वनको अहिलेको अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
शीतल सामुदायिक वन उपभोक्ता समूह 66 सालभन्दा अगाडि यो एउटा भुराखानी सामुदायिक भनेर दर्ता नभएकै अवस्थामा रहेको उसमा चारवटा भागमा विभाजित भएर 2066 साल 8 महिना 16 गते दर्ता नम्बर 215 भनेर यसलाई अलग्गै शीतल सामुदायिक भनेर नामाकरण गरियो यसको, जसको क्षेत्रफल रहेको छ 173.86 हेक्टर यसको क्षेत्रफल रहेको छ। पूर्वपट्टि जनशक्ति सामुदायिक र पश्चिमपट्टि रानी कर्णाली भन्ने सामुदायिक पर्छ। उपभोक्ताको सङ्ख्या यसको 1243 रहेको छ, जसमा सम्पन्न 75 जना, मध्यम 995 जना र विपन्न 173 गरी 1243 उपभोक्ता रहेको छ यसको।
वनको अवस्था के छ यसमा चाहिँ? विभिन्न प्रजातिका रुखहरू, जीव जनावरहरू पनि होलान् होइन, त्यो पनि राखिदिनु न, विविधता के छ यसमा?
जीवजन्तुको कुरा गर्नु चाहिँ यो शीतल सामुदायिक वन उपभोक्ता समूह स्थापना हुनुभन्दा अगाडि तपाईँको रानीगुलाबाट हेऱ्यो भने उतै कर्णालीसम्म देख्ने परिस्थिति त्यस्तो थियो। त्यसलाई भुराखानीले संरक्षण गरेर आएको थियो। पछि गएर यो चार भागमा विभाजित हुनुभयो। अनि त्यति बेला हामी पनि यसै ठाउँमा गोरु गोठाला यताउति गरेर अनि यो वनका लगभग लगभग एक एक रुखै रुख पनि थाहा पाउँथ्यौँ हामी। पछि जब यो उपभोक्ता प्रणाली जब यहाँ लागू भयो, यो चारवटा समुदायमा विभाजित भयो। यसको संरक्षण हुँदै जाँदा अनि अहिले हेर्दाखेरि हजुरको यसभित्र बाघ, हात्ती, जङ्गली जनावरहरूमा अनि चितल अनि बनेलहरू अनि धेरै मात्रामा पाइने यसभित्र वासस्थान भएर बसेका छन्। विभिन्न किसिमका चराचुरुङ्गीहरू पनि यो वनभित्र वासस्थान बनाएर बसेको अवस्था छ। बोट बिरुवामा यहाँ खासै मुख्य जातिमा त साल, सिसम अनि तपाईँको अस्ना, शिरीष, खैर यो जातिको सङ्ख्या बढी नै छ। त्यस्तै किसिमका हल्दु भयो, बरहर, कुसुम, जाबिना अनि यहाँ पिपली, विभिन्न किसिमका अनि फलफुल र अनि कागदीहरू छ। हाम्रो लगभग लगभग तपाईँको त्यही 2-2.5 बिघा जति कागदी छ। अनि विभिन्न अरू प्रजातिका फलफुलहरू पनि पाउँछ यहाँ। तर मुख्य यहाँको काठ भनेकै साल, सिसम, खैर, हल्दु, अस्ना यही जातिको नै बढी छ भनौँ न।
यो वनको आर्थिक स्रोत चाहिँ खास के छ?
आर्थिक स्रोत भन्दाखेरि मुख्य रूपमा त हाम्रो कार्ययोजना अन्तर्गतमा रहेको वन कार्यालयले दिएको जुन साल आन्तरिक खपततिर नै छ। हाम्रो के छ भन्नुहुन्छ भने सालको आन्तरिक खपतमा 400-500 भन्दा माथि जाँदैन। अनि अब यहाँ उपभोक्ताको चाप बढी हुन्छ, हामीले बाहिर दिने भन्ने कुरा हुँदैन, आन्तरिक खपत गरेर उपभोक्ताहरूलाई दिने गरेका छौँ। खैरको टेन्डर हुन्छ यहाँ, खैर बाहिर जान्छ। अनि अस्नादेखि लिएर अन्य कुकाठहरू पनि हामीले उपभोक्ताहरूलाई नै सहुलियत रेटमा वितरण गर्ने गरेका छौँ। त्यसै गरी काठ, दाउरा अनि यो घाँस, भुइँ घाँस अनि पटेरा यही बेचेर खास यसको मुख्य आम्दानी यति नै हो।
वर्षमा कति जति प्लान गर्नुहुन्छ?
हामीले अहिले यो वर्षको उसमा लगभग तपाईँको अनुमानित बजेट गर्दाखेरि त्यही 49 अनि 50 लाखको हाराहारीमा कारोबार गर्न सकिन्छ कि भन्ने अनि एउटा अनुमानित बजेट विनिमय निर्माण गरेका छौँ।
अब सामुदायिक वनले विभिन्न क्षेत्रमा खर्च पनि गर्छ होइन, यसमा चाहिँ त्यो आम्दानी खर्चमा पनि जाने हुन्छ होला। सबैभन्दा पहिले अब वन संरक्षणको कुरा होला। वन संरक्षणमा के के गर्नुभएको छ, कति खर्च गर्नुहुन्छ?
खर्चको मुख्य हाम्रो भनौँ बढी नै खर्च हुने भनेको वन हेरालुमा नै हो। हाम्रो यहाँ 5 जना स्टाफ छ अनि खासै सबैभन्दा ठुलो खर्च त्यही नै हो। त्यसबाट बच्यो हामीले तपाईँको सामाजिक अनि मठ मन्दिर अनिदेखि लिएर विद्यालय अनि सबैमा हामीले आर्थिक सहयोग अनि आफ्नो यो समूहले सक्ने क्षमता अनुसारको अनि हामीले सहयोग गरेका छौँ।
अलि डिटेलमा भनिदिनु न, जस्तो वन संरक्षणमा हेरालु भयो, अरू संरक्षणका काम के के भएको छ नि?
बोट बिरुवा लगाउने काम पनि हुन्छ। हामीले तपाईँको गत वर्षै नै 900 बिरुवा विभिन्न जातिका हाम्रै सब डिभिजन कार्यालयबाट ल्याएर अनि उपभोक्ता लगायत अनि विशेष धन्यवाद त कालिका प्रावि स्कुल यो राजीपुरलाई दिन चाहन्छौँ। अनि उहाँहरूको सक्रियता र यहाँका उपभोक्ताहरूले को सक्रियतामा हामीले 900 विभिन्न जातका बोट बिरुवाहरू पनि वन विकासका लागि त्यहाँ निर्माण खाली ठाउँमा निर्माण बोट बिरुवाहरू र वृक्षारोपण गरेका छौँ।
जस्तो संरक्षणको कुरा होला, अब यहाँ चाहिँ संरक्षण भनेर मान्छेबाट पनि जोगाउनु छ, नदीबाट पनि जोगाउनु छ होइन, यो पनि स्थिति होला। यसमा चाहिँ के के काम गरिराख्नु भएको छ अरू? जङ्गलबाट फेरि बस्तीतिर जङ्गली जनावर गएर नोक्सान गर्ने कुरा पनि होला, यसलाई सम्बोधन गर्ने केही काम भएको छन्?
यो जङ्गली जनावरको त उनीहरूको वासस्थानै जङ्गल भएको कारणले गर्दा हामीले अब त्यो वन वृक्षारोपण त गऱ्यौँ हामीले, विभिन्न जातिको हुन्छ, त्यो अलिकता मुना टुसा पलायो सानो बिरुवा, जङ्गली जनावरले अब नाच्ने मास्ने गर्नेका त तमाम छन् ती, त त्यसलाई हामीले त अब उसको आफ्नै वासस्थान भएको कारणले गर्दा अनि वनको त्यो जङ्गली जनावरले जति मार्यो त्यसमा त हामीले कुनै सम्भवै छैन बचाउने।
गाउँ बस्तीतिर पनि के यो वनबाट जनावरहरूले केही नोक्सानी गरेका छन्?
पहिला कहिलेकाहीँ भनौँ आजभन्दा 2-3 वर्ष अगाडि हात्तीले गरेर घरै एक दुईवटा घरै फाले पनि यहाँ रेकर्ड छ। 2 वर्ष 3 वर्ष यता त्यस्तो कुनै प्रक्रिया भएको छैन। अनि अहिले यो अगाडि लगभग लगभग तपाईँको यो शीतल सामुदायिकको फेस रानीकै किनारै किनारतिर यता विजयनगरतिर जाने बाटो पनि छ। 850 मिटर जति यसको फेस स्थान छ। त्यहाँ इलम भन्ने एउटा संस्था छ, उसँग हामीले सहकार्य गरेर मेस जाली लगाउने भनेर लगभग लगभग अन्तिम त्यो प्रोसेसमै छौँ। त्यो कार्य यसै पाला हुने सम्भावना छ।
अर्को यो सामुदायिक वनले खास विपन्न उपभोक्ताहरूलाई जीविकोपार्जनको काम गर्नुपर्छ भन्ने पनि छ। यहाँले अघि भन्नुभयो कति 173 कि कतिजना विपन्न छन् पनि भन्नुभयो के अरे होइन, उहाँहरूको लागि के काम भइराखेको छ
यो 173 जना विपन्न र विपन्न जुन घरधुरी हाम्रो छ र यसको कार्य यो क्षेत्रभित्रै पर्छ कि उहाँहरूलाई केही राहत दिने भनौँ, केही आर्थिक स्थिति उकास्नका लागि विभिन्न किसिमका काम गर्नुपर्छ भन्ने छ। तर कसो भन्नुहुन्छ भने 2072 सालदेखि अगाडिदेखि नै जो कि यसको राशि तिर्न पनि एकदमै समस्या भएको कारणले यसलाई सही ट्र्याकमा ल्याउन हामीलाई एकदमै हम्मे हम्मे परेको छ। अब गत वर्षदेखि हामी यस कार्यक्रमलाई एक तीव्रताका साथ अगाडि जोड्नेछौँ र हामीले अहिले यो बङ्गुरका पाठामा गर्ने बाँड्ने यस्तो भन्ने एउटा कार्यक्रम ल्याउने भन्ने प्रक्रियामा थियौँ। हाम्रो यसको आर्थिक स्थिति कमजोर भएको हुनाले यो यहीँ उत्पादन गरेर अनि हामीले अहिले तुरुन्त बङ्गुरका पाठा बङ्गुरको खोर निर्माण गर्ने तयारीमा छौँ। हाँस कुखुरा पनि हामीले लगभग यहाँ सुरु गरिसकेका छौँ। अनि विपन्न वर्गहरूलाई यो बाख्रा भयो, तपाईँको बङ्गुरका पाठाहरू यसो बाँड्ने एकदम कार्ययोजनामा तीव्रताका साथ हामी अगाडि लाग्नेछौँ। अहिले समयका कारणले अब आर्थिक स्थिति पहिला कमजोरै भएका कारणले र 3 वर्ष अगाडिसम्मको पनि लगभग चौकीदारदेखि लिएर तपाईँको यो लेबर यहाँ गर्ने ज्याला मजुरी गर्नेको पैसा पनि दिन पुरै बाँकी रहेको कारणले गर्दा हामीलाई बडो समस्या आएको हो। यो गत वर्षदेखि हामी यसलाई विपन्न वर्गमा अति तीव्रताका साथ अगाडि लाग्नेछौँ।
आउँदो वर्षदेखि?
आउँदो वर्षदेखि हामी यसलाई तीव्र
अब यो अर्को खास सामाजिक संस्था, त्यसमा पनि सामुदायिक वनमा त अब यो सुशासनको कुरा पनि महत्त्वपूर्ण छ, धेरैले अभ्यास गरेका छन् भन्ने पनि छ। अब यहाँले अघिल्ला वर्षको भार धेरै यता आयो पनि भन्नुभएको छ। अहिले चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ यो शीतल सामुदायिक वनमा के प्रयास भइरहेका छन्?
सुशासन पहिला त हामीले यो कार्यालयलाई ध्यान दिनुपर्ने हुन्छ। सुशासनको जडो भनेको अफिसबाट नै सुरु हुनुपर्छ भन्ने हो मेरो त हो। हामीले त्यो कम्प्युटर खरिददेखि लिएर कुनै पनि कार्य काम यहाँका योबाट कुनै पैदावार बाहिर निस्किँदा अनि घाँसको हामीले वार्षिक भनेर एकदम निश्चित रूपमा त्यसको एक वर्षमा यति रुपियाँ लिने भनेर पुर्जी लिने गरिया हुन्छ। अन्य उसमा कुनै पनि दाउरादेखि काठ के गर्दाखेरि हामीले ब्याङ्किङ कारोबार गरेर ब्याङ्कमा अनि दाखिला गरेर उपभोक्ताले यहाँ आउने लिने भनेर पहिला यो हाम्रो कार्यालयबाट आर्थिक कारोबारमा नियमित एकदमै सुस्त चुस्त र दुरुस्त हुनुपर्छ भनेर ब्याङ्किङ सिस्टमद्वारा नै अगाडि बढाएका छौँ।
वनको क्षेत्रफल धेरै कम छ होइन, करिब 150 हेक्टरको कुरा गर्नुभयो, उपभोक्ता 1200 भन्दा बढी छन्। यी सबैलाई कसरी व्यवस्थापन गर्न आउँछ, माग आपूर्ति कसरी मिलाइराख्नु भएको छ?
हामीले विशेष गरेर ध्यान दिएको भनेको विवाह, व्रतिबन्ध, पूजा आजा, मरुबाजीलाई बढी ध्यान दिएका छौँ। अनि अहिले तपाईँको खालि काठ दाउरा बेचेर वन चल्छ भन्ने पनि छैन, उत्पादन कम छ। अनि हाम्रो लगभग तपाईँको मैले अघि नै भने हजुरलाई 1243 उपभोक्ताहरूलाई एक पटक दाउरा दिँदा पनि 1243 जान्छ, तर त्यो त सम्भव यहाँ छैन। अनि त्यसले गर्दा हामीले सबैभन्दा पहिला यो तपाईँको लासका लागि अनिवार्य कोही रोकटोक गर्नै पर्दैन, अनि यो वनको ऊ वनको भन्ने कुरा हुँदैन। अनि हामीहरू कानमा अनि यहाँ लास छ है दाउरा चाहियो भने हामीले जसरी पनि त्यसलाई पूर्ति गरेका हुन्छौँ। दोस्रो उसमा हामीले विवाह प्रतिबन्धलाई नै बढी ध्यान दिएका छौँ र घरेसी जुन दाउरा बाल्ने छ त्यसमा भने उपभोक्तालाई पनि तपाईँहरू सचेत हुनुहोस्, यो दाउरा मात्रै काटेर हुँदैन, अनि यसरी वन बच्छ भन्ने छैन भनेर हामी उहाँहरूलाई सम्झाउँछौँ। र अनि खासै अनि दाउरा प्रत्येक व्यक्तिले अनि एकपटक पनि पाउँदैन वार्षिक, त्यो सम्भवै छैन दिन पनि।
त्यही त, अब या त वनको स्रोत बढाउनु पर्यो होइन। हुन त पोहोर साल कति 900 बोट रोप्यौँ भन्नुभयो यहाँले। त्यो जग्गा कति खाली छ, वन विस्तार गर्ने सम्भावना कति छ अरू?
अब हामीले तपाईँको जुन कागजमा स्थापना 2066 सालमा जब यो स्थापना भयो त्यति बेला यसको 173.68 हेक्टर जमिन क्लियर हो। 173.68 हेक्टर जमिन यसको स्थापना कालमा हो। यसको पूर्वपट्टि कर्णाली नदी छ, कर्णाली नदीले धेरै यता कटान गरिसकेको छ। अनि यसको कार्ययोजना बनेको बेला तपाईँको जब यो यति हेक्टर जमिन थियो 173 पोइन्ट यो अहिले हाल आएर यो त्यति छैन, अझै जमिन त खुम्चिँदै आएको छ। र यो एकुरेट कति छ भनेर अब हाम्रो यो वार्षिक कार्ययोजना जुन हुन्छ 5 वर्ष यसले क्रस गर्यो। अब नयाँ उसमा हामी क्षेत्रफल समेत कति छ प्राविधिकहरूसँग सरसल्लाह गरेर त्यसमा राख्ने प्रक्रियामा छौँ। हामीले कानुनलाई पनि मान्ने पर्ने हुन्छ। अनि यसको पहिल्यै जब अगाडि यसको यो कार्ययोजना जब निर्माण भयो त्यो बन्यो त्यति बेला तपाईँको 1200 ल समथिङ कति 1229 31 कति यसको खैरको छ, त्यसै 500को हाराहारी सालको छ। तर यसरी गर्दाखेरि सालमा त तपाईँको वर्षमा 4 देखि 5वटा रुख कम्तीमा पनि ढलिया हुन्छन्। अब हामीले कार्ययोजना अन्तर्गत कार्ययोजनालाई टेकेर नेपाल सरकारको नियमलाई मानेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर त्यहाँ अनि दुईवटा तिनवटा रुख त्यो ढलेका जब काटेर हामीले यहाँ सङ्कलन गऱ्यौँ अनि हाम्रो कार्ययोजनाले दिएको परिमाण पुग्छ, अनि अन्य दुई तिनवटा रुख त्यहाँ बाँकी रहेको हुन्छ। अब त्यो कानुनले मान्दैन, अनि हामीले ल्याएर सङ्कलन।
अब साल त अर्को वर्ष कलेक्सन गर्दा पनि होला होइन। अब अरू त्यस्तो ढले परेको अरू बिरुवाको स्थिति के छ?
हाम्रो जुन यो दाउराको उ छ, अब हामीले जुन मापदण्डभन्दा माथि दाउरा पनि बेच्न पाइँदैन। अब त्यो बेच्यो भने हामीलाई समस्या, अनि फेरि उपभोक्ताहरू विभिन्न पक्षका हुन्छन्, अनि कसैले अनि कोही बोलिदिन्छ, कसैले केही बोलिदिन्छ, कसैले दाउरा पाइन्छ, ती दाउरा चोरी चकारी पनि भइरहेछ। अब तपाईँको बर्दियादेखि लिएर माथितिर पनि गाउँ छन् यहाँ नजिकै, अब दाउरा त चोरी भएको हुन्छ। अब हामीले यहाँ ल्याएर राख्न नमिल्ने, कार्ययोजना अन्तर्गत जब हामीलाई कटानी आयो त्यति बेला ल्याएर सङ्कलन गरेर यहाँ राख्ने हो। अब हामीले मनमानी काट्न पाउँदैन, त्यसले गर्दा त्यो पनि एउटा ठुलो समस्या हो कानुनी। अब त्यहाँभित्र तपाईँको 5 वर्ष 3 वर्ष अगाडिदेखि पनि ढलिया त्यहाँ जीर्ण अवस्थामा छ, जो कि धिमिरो लागेर सकिया हुन्छ। अब तपाईँको त्यस्तै काट्दा जो मापदण्डमा त सीमित उसमा त्यो पूर्ति भइहाल्छ त्यसको मापदण्ड, अब त्यो बचिया हुन्छ, सडेको हुन्छ, चोरी भएको हुन्छ, त्यो पनि एउटा समस्या नै हो।
यो उपभोक्ताहरूबाट के छ, वन संरक्षणमा सहयोग असहयोग के छ?
अहिले वन उपभोक्ता जुन हाम्रा साधारण सदस्यहरू हुनुहुन्छ अनि उहाँहरूसँग हामी पूर्ण रूपले भनौँ उहाँहरूले हामीलाई सहयोग गरेको मान्छौँ। किनभने आजभन्दा पहिलाको लगभग 78-79 सालतिरको उसमा तपाईँको 12 महिना यो जति बेला पनि घाँस दाउरा लिन पाइने भन्ने त्यस्तो थियो। हामीले त्यसलाई महिनाको 2 दिन, ए सरी हप्ताको 2 दिन भनेर मङ्गलबार र शनिबारमा सीमित राख्यौँ। त्यसले गर्दा पनि कसो हुन्छ भने तपाईँको अनि 2 दिन भन्यो भने तपाईँको 4 दुना 8 दिन 22 दिन त वनलाई बचाउन सकियो। अनि त्यो दिन बाहेक अरू दिनमा वनमा ओहोरदोहोर गर्न पाइँदैन भनेर हामीले एकचोटि पास गऱ्यौँ, उहाँहरूले मान्नु भएको थियो। अहिलेसम्म पनि अनि त्यो प्रक्रिया सुरु नै छ। उहाँहरूको भनाइ त ठिक हो।
त्यस्तो किन गर्नुभएको त?
तपाईँको 30का 30 दिन गयो भने त त्यहाँ बिरुवा त उयो गर्न तपाईँको हुर्किन भन्दा पनि त्यो त हिँडेर पनि च्यापेर त सिद्धिने परिस्थिति देखियो। त्यसले गर्दा हामीले केही सुधार गर्न सकिन्छ कि अर्को कुरा खेल क्या राख्नुपर्छ भने हामीले भुइँ घाँस काट्दा अनि कसैको हामीले उपभोक्ताहरू हाम्रै उपभोक्ता छ, कोही दुई चारवटा पाठा बाख्रा पालेर आफ्नो व्यवस्था बच्चा बच्चीहरूलाई पनि अनि फिस सिसको यताउता व्यवस्था गरे पनि देख्छु है म, किनभने हाम्रै पडोसीहरूमा पनि त्यस्तो प्रक्रिया छ। अनि हो त्यो उहाँहरूलाई हामीले तब 2 दिनका लागि मात्रै गऱ्यो भने तपाईँको 3 दिन र 4 दिन भने 7 दिनमा दुईचोटि ल्यायो भने बाख्राको मात्रै सम्भव भयो। त्यसले गर्दा उहाँहरूले दाउरा साउरामा अनि हानि नोक्सानी नगर्लान् भनेर 12 30 दिनलाई रोकेर अनि तपाईँको एक हप्तामा 2 दिन गरेर 8 दिनमा झाडी 22 दिन वन बच्छ कि भन्ने हाम्रो एउटा रणनीति हो।